अवस्था रह्यो ती कुराहरूलाई यहाँहरूले प्रतिवेदनबाट पनि अनुभूति गरिसक्नु भएको छ। प्रेस विज्ञप्ति पनि यहाँहरूको हातमा छ। यसको एउटै मर्म छ, यसलाई मैले वाचन गरेर समयलाई लम्ब्याउन चाहिनँ। यहाँ विशेष गरी यज्ञ पूर्ण रूपले सफल भएको यो प्रतिवेदनले, आर्थिक प्रतिवेदनले देखाएको छ। आर्थिक आय गर्नु मात्रै पनि यो यज्ञको अभिष्ट थिएन। हामीले यज्ञ शुभारम्भ गर्नु अगाडि पनि हाम्रो पत्रकारज्यूहरूसँगको स्नेह मिलनमा विभिन्न समयमा भएका कार्यक्रमहरूमा हामीले सबै कास्की जिल्लावासी पोखरावासीहरूलाई अनुरोध गर्यौँ। एउटा त निर्माणाधीन अवस्थामा रहेको मानवसेवा आश्रमको भवन निर्माणका कार्यलाई सम्पन्न गर्नु त यज्ञको उद्देश्य थियो नै, सँगसँगै मानवता प्रवर्धनमा टेवा पुर्याउनु यज्ञको सबैभन्दा अर्को महत्त्वपूर्ण अभिष्ट थियो। हामीले सातै दिन बिहान 7 बजेदेखि बिहान 5 बजेदेखि 7 बजेसम्म योग विज्ञान शिविर सफलतापूर्वक सम्पन्न भयो र सयौं व्यक्तिहरूले योगबाट लाभ लिनुभएको छ। यो अनुभूति यहाँलाई पनि छ। हामीले सबैभन्दा ठुलो उपलब्धि मानेका छौँ। 7 दिन यज्ञ पण्डालभित्र सयौं व्यक्तिहरू मिलेर आदरणीय गुरु ललित शङ्कर योगीज्यूको प्रशिक्षणमा हामीहरू सहभागी हुन पायौँ। त्यसपछि 7:30 बजेदेखि 10 बजेसम्म विभिन्न विद्यालय र कलेजका युवा विद्यार्थीहरूका बीचमा, हजारौं विद्यार्थीहरूको बीचमा हामीले मानवता प्रवर्धनका कार्यक्रमहरू सम्पन्न गर्यौँ। धारा प्रवाह 11 बजेदेखि झन्डै 5 बजेसम्म कथा प्रवचनका कार्यक्रमहरू अगाडि बढ्यो भने साँझ भजन कीर्तनका कार्यक्रमहरू पनि भयो र यज्ञले मानवता प्रवर्धनमा ठुलो टेवा पुर्याएको हामीले महसुस गरेका छौँ। र म विशेष गरी मानवसेवा आश्रमको एउटा समर्पित अभियन्ताको हैसियतबाट यो महायज्ञलाई सफल बनाउनका लागि अहोरात्र खटिनुभएका यज्ञ मूल समारोह समितिका संयोजकज्यू, यज्ञ सारथीज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, उपसंयोजकज्यूहरू विभिन्न उपसमितिमा रहेर आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका हाम्रा अभिभावकहरू, आदरणीय पत्रकारज्यूहरू र यो यज्ञलाई सफल बनाउन तन मन तन धनको त्रिवेणीबाट आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउनुभएका सबै उदारमना दाताहरूप्रति आभार व्यक्त गर्दै हामी सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने एउटा सङ्कल्प साथ अगाडि बढिरहेका छौँ। हामी अहिले पनि छोरेपाटनमा घर भाडामा लिएर मानवसेवा आश्रमको सेवा सञ्चालनमा छ र अहिले तल 25 नम्बर हेम्जामा भवन निर्माणको कार्य पनि लगभग 80% भन्दा बढी कार्य सम्पन्न भएको छ। अब हामी यो 83 सालभित्रमा बाँकी सेवाहरू पनि निर्माण सम्पन्न गर्नेछौँ। मुक्तिनाथ सेवा धर्मशालाको निर्माण सेवालाई हामीले शुभारम्भ गर्नेछौँ। अपुरो अवस्थामा रहेको लक्ष्मीनारायण मन्दिरको निर्माण सेवाको कार्य समापन गर्न सक्नेछौँ भन्ने हामीलाई विश्वास छ र यही विश्वासका साथ फेरि पनि यो महत्त्वपूर्ण उपस्थिति यहाँहरू सबैलाई आभार व्यक्त गर्छु। भारबाट मुक्त हुनलाई आभार व्यक्त गर्नुपर्छ। हुन त आजको यो कार्यक्रम हामीले आय व्यय विवरण सार्वजनिक गर्ने भने तापनि यहाँहरू सबैलाई धन्यवाद दिने कार्यक्रम हो, आभार व्यक्त गर्ने कार्यक्रम हो। यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै आफ्नो शब्दलाई विराम दिन्छु। जय मानव सेवा, जय मानवता, जय मातृभूमि। नमस्कार।
त्यसै गरी म
कार्यक्रम पनि यो सार्वजनिकरण कार्यक्रम पनि धेरै पहिला गर्नुपर्ने थियो भन्ने हाम्रो सरसल्लाह थियो, तर हाम्रो सचिवालयको सदस्य दुईजना चाहिँ अन्तिम कार्यमा सहभागी हुनुपर्यो, दासहरूका कार्यकर्ता आफ्ना घरायसी काममा सहभागी हुनुपर्यो, त्यसपछि कोही स्वास्थ्य उपचारमा जानु पर्यो र कहिलेकाहीँ रामजी सरलाई पनि साथ हुनुपर्छ भनेर उहाँको व्यस्तता पनि धेरै रह्यो। यो कारणले गर्दा मात्रै आज हामीले सभा यो कार्यक्रम गर्न सकेका छौँ। यो उपस्थितिको लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु। के अत्यन्त मसिनो गरी यहाँहरूले यो हाम्रो प्रतिवेदन अध्ययन गरेर एउटा जिज्ञासा राखिदिनु भएकोमा म अत्यन्त खुसी छु। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। खास गरी उठ्न बाँकी रकमको बारेमा चाहिँ
कार्यक्रममा सञ्चारकर्मीका दाजुभाइ युवा जिज्ञासाको जवाफ महायज्ञ मूल आयोजक समितिका संयोजक अनिल कुमार रसाइली।
हामीले भन्नुभयो, यहीँ हामीले लेखेका पनि छौँ, यो तीन किसिमका प्रतिबद्धताहरू छन्। एउटा व्यक्तिगत प्रतिबद्धता छ, संस्थागत प्रतिबद्धता र स्थानीय तहले गरेको प्रतिबद्धता।
महायज्ञ मूल आयोजक
यो प्रतिबद्धता हिजो अस्ति अरू यज्ञमा के हुन्थ्यो हामीलाई ज्ञान छैन मलाई।
कोषाध्यक्ष मिना लगायतले दिनुभएको
हाम्रो यज्ञमा चाहिँ विधिवत रूपमा लिखित रूपमा यो गरिएको छ। हामी चाहिँ पूर्ण आशावादी छौँ, पूर्ण विश्वासका साथ छौँ। आशावादी पनि विश्वास छौँ, बोलिएको रकमहरू आउँछ। केही त बिचमा आइसकेको चाहिँ प्रतिबद्धता अहिले आउँदा जतिसम्म घटेको हो, घट्दै गएको हो। केही आयो, केही बिचमा आयो, हिजो अस्तिसम्म आयो र यो घट्नेछ, पुरै आउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यो व्यक्तिगत प्रतिबद्धता पनि अत्यन्त जेन्युन, मतलब चाहिँ समाजको प्रतिष्ठित व्यक्तित्वदेखि लिएर सबै खालको व्यक्तित्वहरूले गर्नुभएको छ। यो संस्थागत प्रतिबद्धता पनि मानव सेवा आश्रमलाई सधैँ सद्भाव देखाइरहनु हुने संस्थाहरूको तर्फबाट छ। उहाँहरूकोसँग हामी अहिले पुग्न नसकेको कारण पनि हुनसक्छ, विविध कारणले साल तमाममै यो को कारण पनि हुनसक्छ, त्यसले गर्दा यो रहेको छ। अर्को स्थानीय तहसँग हामीले अत्यन्त राम्रोसँग वाडा अनुसार छलफल गरेर उहाँहरूको सहभागिता लिएर यो तय गरेका छौँ, निर्णय गरेका छौँ। उहाँहरूको साथमा, उहाँहरूको उपस्थितिले त्यो आउँछ भन्ने हामी सबैलाई विश्वास छ।
यसरी लेखेको कसरी यो।
नै यो गरेका थियौँ, त्यो बेला नभएको हुनाले अब आउने आर्थिक वर्ष दिने गरी मेरो ख्यालमा स्थानीय तहको त योभन्दा बढी आउला जस्तो हामीलाई लाग्छ, तर प्रतिबद्धता रकम मात्रै यति भएको भएर अनुरोध गर्दछु। गर्दाखेरि यहाँहरूले उठाउनु भएको कुरा स्वाभाविक हो, म पनि सोच्थेँ, मलाई पनि लाग्ने गर्थ्यो। र हाम्रो यज्ञ महायज्ञ कहाँसम्म पुग्यो, यसको सूचना सञ्चार कहाँसम्म पुग्यो भन्ने कुरा चाहिँ हजुरहरूको साथले हजुरहरू जहाँसम्म पुग्नुहुन्छ त्यहाँसम्म पुग्यो। त्यो बाहेक हाम्रो व्यक्तिको उपस्थिति कहाँसम्म भयो भन्दाखेरि कास्की जिल्लाको पाँचवटै पालिकामा हाम्रो अभियन्ताहरू पुग्नुभयो। झन्डै हामी 22 दिन अगाडिबाट 45जना अभियन्ताहरू 5वटा गाडीमा हामीले चाहिँ डोर टु डोर, एउटा अर्थ आफ्नो हिसाबले आउला नआउला तर सन्देश चाहिँ सबै घर पुगोस्, सबै वार्डमा पुगोस् कास्कीको भन्ने हिसाबले हामीले चाहिँ परिचालन गऱ्यौँ। त्यसरी परिचालन गर्दाखेरि यो अलिक बढी हो। हाम्रो ब्रोसरहरू, हाम्रो यो छपाई गर्नुपर्ने कुराहरू पनि अलिक बढी नै हामीले गर्नुपर्ने अवस्था रह्यो, गऱ्यौँ। त्यो कारणले यो बढेको छ। क्षमा चाहन्छु। हामीले चाहिँ सञ्चार कर्ममा लाग्नुहुने साथीहरू, संस्थाहरू कसैलाई पनि सहयोग चाहिँ गर्न सकेका छैनौँ। अघि नै स्वागत मन्तव्यको क्रममा हाम्रो उपसंयोजकज्यूले पनि यो कुरा राख्नु भएको थियो, कसैलाई हामीले।